त्यो मिराज भाइलाई भन्नु त त्यो नयाँ पार्टी दर्ता गर्छु भन्दैछ नि फुच्चे। 7 लाखको बिल आयो अरे 5 स्टारमा।
कहाँबाट थाहा पाउनुभयो?
त्यो 7 लाखको बिल त्यसले कहाँबाट दिनु त्यो केटाले? आज मैले एउटा रहस्य खोलिदिएँ।
हजुर,
म त्यही भएर राजावादी भनाउँदाहरूसँग 5 किलोमिटर पर बस्छु भन्नुको कारण आज भनिदिन्छु म।
ज्ञानेन्द्र शाही भन्नुहोस् न त ल।
त्यो पनि चाहिँ
प्रत्यक्ष।
त्यो टट्टुको चाहिँ सम्पत्ति शुद्धिकरण गर्दै आउन भनिरहेको छु। म झापा गएँ, योसँग मेरो चाहिँ चिन्जान थिएन। विनयजङ बस्ने जुन लावारिस चाहिँ तपाईँको लास व्यवस्थापन गरेको छ नि, उसलाई सोध्नु न यो टट्टुको चाहिँ अवस्था। यो एउटा वरिष्ठ वकिल भनाउँदो छ यो बालकृष्ण नेउपाने भन्ने टट्टु।
अरे यसरी गाली नगर्नु दिल्लीजी, के हो तपाईँ?
मेरो पैसा फिर्ताले फिर्ताले नेउपाने।
जेनजीको विद्रोह पश्चात चाहिँ अहिले सत्ता बाहिर हुनुभएको छ केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्षले मिडियाका चाहिँ सम्पादकहरूसँगको लामो चाहिँ बहस गर्नुभएको छ र फेरि आफू चाहिँ प्रधानमन्त्रीमा फर्कने भनेर उहाँले भविष्यवाणी पनि गर्नुभएको अवस्था छ। यिनै समसामयिक विषयमा आज कुराकानी हुनेछन्। हामीसँग दिल्लीराम खनाल हुनुहुन्छ, हार्दिक स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
अब फेरि म चाहिँ प्रधानमन्त्री हुन्छु भन्ने कुरा आयो नि उहाँको, के छ ओलीजी फेरि उहाँ प्रधानमन्त्री फेरि
ओली नरपिशाच हो
होइन? यसरी अलिक सभ्य भाषा प्रयोग गरौँ दिल्ली।
होइन, यत्रा मान्छे मरे, यो पिशाचै हो। र अर्को कुरो तपाईँलाई भनिदिन्छु,
होइन, मैले आदेशै दिएको थिइनँ गोली हान्न भनेर ओलीले भन्यो भनेर त पटक पटक आइराखेको छ नि फेरि।
सबको औषधि रचिदियो दैवले बिर्सेछ है मूर्खको। यस्ता मूर्खका पछि किन लाग्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीको कुर्सीमा ऊ थियो, उहाँ हुनुहुन्थ्यो भन्ने शब्द नि मैले प्रयोग गर्न सक्थेँ नि त, मैले गरिनँ त्यो।
होइन, चार चारचोटि प्रधानमन्त्री भइसकेका मान्छेलाई थोरै सम्मान चाहिँ गर्नुहोस् है दिल्लीजी।
यसैले सिकाएको, जैसा गुरु वैसै चेला। यसले जे सिकायो मैले त्यही बोले हो। यसको त छ नि, यसको जनताले भन्दैन, एमालेकै कार्यकर्ताले छाला तार्छन्, हेर्दै जानु होला। मैले यो सूचना दिएँ, मैले यो सूचना पाएको छु, छाला तार्छन् यसलाई,
ओलीजीको एमालेमा ओलीलाई चलाउने हिम्मत कसैको छ?
हेर्दै जानु न। तपाईँ होइन म होइन, बलवान भन्ने समय हो कि। प्रतीक्षा गर मेरी मायाहरू, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ।
केपी ओलीलाई फेरि प्रधानमन्त्रीको कुर्सीमा पुर्याउँछ त? उनले त परिस्थिति बन्दैछ भनेर भने नि त हिजो पत्रकारहरूसँग।
ए बाबा, त्यो त भन्छन् त, बोले पैसा लाग्दैन। तर यो देशको घातक बीपी कोइराला भन्दा पनि घातक चाहिँ खड्गे ओली हो। यो कुरो चाहिँ बुझ्नुहोस् है। अनि यो मान्छे फेरि आएर प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने देश कहाँ जान्छ?
होइन, फेरि बस्छु भन्दैछ नि त ओलीजीले।
जी नभन्नु है, जी चाहिँ नभन्नु। देश बेचुवालाई जी भन्ने शब्द प्रयोग गर्नु हुँदैन, देश बेचुवा हो यो।
जुन किसिमको परिस्थिति अहिले सिर्जना भएको छ नि, एमाले जो चुनावमै नजाने, हामी चुनावै चाहिँ जाँदैनौँ,
अनि चुनावमा जाँदा 0 सिट हुन्छ त, अनि भुत्रो जान्छ चुनावमा, कहाँबाट जित्ने अरे? जस्तो गोकुल बास्कोटाकै मैले आरोप लगाएको होइन है, गोकुल बास्कोटाको भाषालाई फेरि पैसा लिएँ मैले। तेरो अनुहार लिएर गाउँमा के भन्दै जाने हौ ओली भनेको छ नि, होइन र?
एमाले चुनावै गर्न सक्दैन यो सरकारले भन्ने भइरहेछ।
यो सरकार त सरकारै होइन। र एमाले नभन्नु, ओलीले भन्नु, खड्गेले।
देश त सङ्कटमा जान्छ नि दिल्लीजी, अब के गर्ने?
अनि यसको कामै सङ्कट, मुलुकलाई द्वन्द्वमा लाने उद्योग गरिरहेछ यसले। र तपाईँलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, धेरै लामो समय नपर्ख्यौँ, दसैँ तिहार छठ मनाउनुहोस् राम्रोसँगले।
त्यो त सकिगयो नि, अब हप्ता 10 दिनको कुरो हो।
र मुलुकले एउटा राजनीतिक कोर्स फेर्दैछ होइन। परिवर्तन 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 भन्छन् नि, परिवर्तन व्यक्तिका लागि भयो, युग परिवर्तन अब हुँदैछ। त्यो अवस्थामा ओली एन्ड कम्पनीका जो जो छन् नि कोटारी टिमका सडक छापहरू, सडक छाप है, सबको चाहिँ हिसाब किताब कसरी असुल छ दिल्लीराम खनालले हेर्दै जानु।
होइन, ओलीलाई कारवाही गर्ने तपाईँ?
मैले गरेर के हे हे गरे, यो को हो यो?
अरे दिल्लीजी, तपाईँ र ओलीजीको तुलनै हुँदैन नि, त्यतापट्टि नजाउँ न बाबा।
सुन्नुहोस्, अनि कहाँबाट तुलना गर्नुहुन्छ?
देशद्रोहीसँग मेरो तुलना गर्ने तपाईँले? देशद्रोही देश बेचुवासँग मेरो तुलना हुन्छ? के बोले तपाईँले?
होइन,
र अर्को कुरो सुन्नुहोस्, तपाईँलाई मैले भन्थेँ आम जनताले बुझ्नुपर्छ यो कुरो। जस्तो अहिले केही पूर्व प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ तपाईँको चाहिँ सम्पत्ति छानबिन भनेका छन् नि, सम्पत्ति शुद्धिकरण, अहिलेसम्म यिनै छन् नि त सदनमा होइन? प्राय ओलीदेखि लिएर तपाईँको चाहिँ देउवासम्म 48 सालमा यिनीहरूले सम्पत्ति विवरण के बुझाएको थिए? सांसद भएपछि बुझाएको छन् नि, त्यो हेर। र 48देखि अहिलेसम्म आउँदाखेरि यिनीहरूको जे जे देखिन्छ नि अति हाने भइगयो नि। यो कहाँ टाउ आयोग बनाएर कोनी के गरेर छानबिन समिति त्यो चाहिँदैन। गोर्खापत्रले छापेको छ त, खड्गेको कति, देउवाको कति, फलानाको कति, ढिस्कानाको। तपाईँलाई भनिदिन्छु म, यो ट्यापे छ नि ट्यापे,
नामै भन्नु न, यो बुझ्दिनँ म यो कि।
महानगरपालिकाको मेयर के ट्यापे। अस्ति हिरा काकाले थर्काउँदै थिए, हिरा काका भने महानगरको 11 नम्बर वडाको वडा अध्यक्ष। मेरो उहाँसँग चाहिँ आजभन्दा 26 वर्ष अगाडिदेखिको दोस्ती।
वडा अध्यक्ष के नाम हो उहाँको?
हिरा काका
नामै हिरा काका।
सबैका काका हुन् कि उनी। काकालाई तपाईँ अहिले पनि तपाईँ जुनसुकै जोसुकै होस् के गर्न सक्ने सहयोग ती काकाले गर्छन्। उनलाई पीडा के छ भन्दाखेरि जस्तो अहिले ट्यापेकै सिफारिसमा प्रधानमन्त्री सुशीला होइन, गृहमन्त्री कटवाल होइन, मन्त्री परिषद त ट्यापेको चाहिँ सिफारिसमा भएको छ नि त। अनि हिजो यसले के भन्थ्यो भने सुकुम्बासी बस्ती हटाउने भनेको छ। वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर है, तर सुकुम्बासीका नाममा हुकुमबासी चाहिँ नगर भनेको छु नि त मैले। मलाई गृहमन्त्रीले सरकारले सहयोग गरेन भन्थ्यो होइन ट्यापेले। ल अहिले तेरै प्रधानमन्त्री, तेरै गृहमन्त्री, तेरै व्यवस्था तै हाली म हाली हाम्रो महानगरमा रहेका हुकुमवासीहरूको चाहिँ बस्ती पुरै डोजर लगाएर ट्यापे सक्छस् स्थान देखाउने सबै चाहिँ तेरो महानगरपालिका त्यो राजु पाँडे भन्ने चाहिँ त्यो आलु पाँडे तेरै ग्रिपमा छ।
होइन, तपाईँ सबैको विरोधै मात्र गर्ने के हो यो सर?
अनि राम्रो काम गर्दा त समर्थन गरिहाल्छु नि। त्यो आलु पाँडे अनि त्यस पछाडि त्यो सेनाको चाहिँ सेनापति भनाउँदै त्यो पनि तेरै ग्रिपमा छ। त्यही भएर अस्ति त्यो बैठकको भिडियो हेरेको थिएँ मैले, तपाईँले नै हेर्नुभयो होला होइन। बुझेर बुझिन्न भन्छन् ती ट्यापेन्द्रे भाकालाई, कसरी देख्न सकौँ म तिम्रा यी चस्माभित्रका आँखालाई भन्ने चाहिँ एउटा थियो। ट्यापेको चाहिँ त्यो दिन चाहिँ चस्मा लगाएन छ है ट्यापेले।
अब अहिलेको जो समस्या चाहिँ एमाले त एउटा जिम्मेवार दल हो, यति लामो चाहिँ इतिहास छ।
एमाले पार्टी जिम्मेवार दल होला, तर खड्गे ओली चाहिँ जिम्मेवार होइन। यसले त उस्तै परे देशै बेचेर खाइदिउँ भन्ने हो नि त यो त।
ठ्याक्कै केपी शर्मा ओलीलाई तपाईँले पहिलोचोटि कति सालमा भेट्नु भएको हो?
47।
47 सालमा त केपी ओली भर्खर जेलबाट छुटेर आएका थिए होइन?
अनि हतियारलाई जेलमै राख्ने हो नि त
कति वर्ष चाहिँ तपाईँको ओलीजीसँग चाहिँ भेटघाट हो?
होइन। महाकाली यसले बेच्ने जुन प्रस्ताव ल्यायो नि त्यहाँदेखि चाहिँ मेरो चाहिँ ऊ हो। तर मैले दोस्रो संविधान सभाको चुनावमा मैले गल्ती गरेको छु कि यसलाई बढी चाहिँ हाले हो।
केपी ओलीसित के भएर मोह भङ्ग भयो? कि मौका पाइएन सांसद मन्त्री बनाएन?
ए होइन, सांसद मन्त्री हुनका लागि त समस्यै छैन नि, मेरो पनि काहीँ सम्पर्क होला। अहिले पनि म तपाईँलाई चाहिँ यो जुन निर्वाचन प्रणाली छ नि तपाईँलाई म भनौँ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा समानुपातिक जुन छ नि एक नम्बरमा नाम राखेर देखाइदिन्छु म।
भन्नुहोस्,
मलाई थाहा छ त त्यो।
त्यत्तिकै कहाँ राखिदिन्छन् र?
एक कल एक कल
कहाँबाट जानु पर्यो कल चाहिँ?
कहीँबाट जान्छ एक कल। जस्तो अहिले कार्यवाहक सभापति छ नि पूर्णबहादुर खड्का होइन, खड्काजी वो डिल्लीराम खनाल होइन, वो मीडियामा आते रहते हैं, उनको एक नम्बर में सिफारिस करो।
ए भनेपछि तपाईँ पनि भारतीय दूतावास धाउने अब?
एकछिन एकछिन भुत्रो धाउँछु म किन धाउने? मलाई थाहा छ के गर्दा हुन्छु भन्ने थाहा छ। जस्तो ओलीलाई नै होइन, तँ इलेक्सन का हाँ विरोध मत करना, इलेक्शन में जाओ भाई। हाँ वो खनाल है ना, डिलीराम खनाल, उनको समानुपात एक नम्बर में रख दो भाई। पर्दैन, कुत्ते की दाना खत्म हुआ है कि अभी भी चल रहा है, दे दूंगा। वो डिलीराम खनाल को एक नम्बर में नाम रखो भाई। लिङ्देनलाई पनि हाँ ओलीका बाछा होइन तँ, एक नम्बरमा नाम राखो डिलीराम खनालको। यो मैले हिन्दीमा बोलेँ, यो कुरो चाइनिजमा बोल्दा पनि हुन्छ, इङ्ग्लिसमा बोल्दा पनि हुन्छ। मैले कुनै पनि मित्र राष्ट्रहरूको चाहिँ अपमान गरे होइन, मलाई थाहा छ कि
भनेपछि हर्कजीले जे बोले त्यो कुरो त 100% रहेछ, डिलीरामले पनि त्यही बोले आज।
भन्दैछु त। हर्कले त आँट गरेर बोल्यो नि त। मैले के भनिरहेको छु भने यो देशमा मन्त्री हुन, सांसद हुन केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, देशद्रोही बन्नुपर्छ। त्यो म चाहन्न, म सक्दिनँ। अब गर्नुहुन्छ कि? अहिले नेपाल चाहिँ भारतले चाहिँ लियो भने लियो भने लियो भने है,
कसले दिन्छ र लिन्छन् हो यो चाहिँ व्यक्तिको सम्पत्ति।
ए बाबा लेन्डुबारू एउटा मात्रै छन् र यहाँ। त्यो मिराज भाइलाई भन्नु त त्यो नयाँ पार्टी दर्ता गर्छु भन्दैछ नि फुच्चे, 7 लाखको बिल आयो अरे 5 स्टारमा।
कहाँबाट थाहा पाउनुभयो?
त्यो 7 लाखको बिल त्यसले कहाँबाट दिनु त्यो केटाले? भनेपछि यस्ता प्रायोजित पात्रहरू हुन्छन्
होइन, मिराज ढुङ्गानालाई प्रायोजित नभन्नुहोस् है दिल्लीजी, यस्तो त कहाँ
होइन। त्यो फुच्चेलाई होइन, त्यो मेरो जेठी छोरी भन्दा नि कान छोरा छ केटो, कहाँबाट ल्याइस् बाबु तैँले?
यत्रो सानो भोलि छ उहाँलाई चाहिँ जेन्जीको चाहिँ मुभमेन्टको चाहिँ कहाँ
सहानुभूति हो। त्यही भएर मैले के भन्छु भने यो चाहिँ तपाईँको चाहिँ यो सामाजिक सञ्जालका पछि लागेर कसैलाई चाहिँ यो हाई हाई नगर। जो हुन्छन् नि
होइन केही गर्छन् भन्ने आशा देखे होला नि त जनताले।
के गर्छ त त्यो बाबुले? प्रत्यक्ष कार्यकारी भनिरहेछ, त्यसले के बुझिरहेछ त्यो भाइले फुच्चेले? त्यो मेरो छोरी भन्दा नि कान्छ हो, त्यसले के बुझिरहेछ?
बुझ्छ नि अब समय परिस्थिति अनुसार।
के बुझ्छ? के बुझ्छ?
प्रत्यक्ष कार्यकारी सुशासन भने के उसले?
त्यो भनेको के हो? सुशासन ठिक छ उसको एजेन्डा।
प्रत्यक्ष
प्रत्यक्ष कार्यकारीको अर्थ त्यसले केही बुझिरहेछ? खुला
सिधै डाइरेक्ट इलेक्टेड भनेको, सिधै निर्वाचित भनेको।
हो। त्यही गर्दाखेरि के भयो त युक्रेन
युक्रेन के भयो?
देखिराख्नु भएको छ त, भन्नुपर्छ मैले
होइन, एकाध त भइहाल्छ नि जहाँ जहाँ पनि दिल्लीजी।
त्यो होइन। त्यसो भए हुनाले लहै लहीमा नलागा टोली हो। नानी बाबुहरूलाई त मैले त भनिदिएको छु प्रश्न।
भनेपछि मिराजको एजेन्डै गलत हो। प्रत्यक्ष कार्यकारी बिना त चुनावमै जान्न भन्छ नि त उनी फेरि।
त्यो त्यो अर्को एउटा राउटे भन्छन् नि,
थाहा छैन, नाम भन्नुहोस्, म चिन्दिनँ यस्तो नामहरू।
त्यो जुम्लाको काङ्ग्रेसको सांसद के
काङ्ग्रेसको नै छैन जुम्लाबाट।
कहाँबाट नौ
जुम्लाबाट काङ्ग्रेसको भन्नाले
एउटा ज्ञानबहादुर भन्ने छ नि एउटा,
राप्रपा हो, कहाँ काङ्ग्रेस?
होइन राजेन्द्र लिङ्गदेन एमालेको सांसद हो, त्यो भाइ चाहिँ काङ्ग्रेसको सांसद हो।
ह्याट, तपाईँ राप्रपा हलो चिन्ह लिएर बकैदा चाहिँ लडिआयो।
ए बा चिन्ह त जसले जेसुकै ल्याउनु, अघि नै मैले भने एक नम्बरमा नाम राखेर देखाइदिउँ म कुन पार्टीबाट के कुरो गरे।
ज्ञानेन्द्र साई भन्नुहोस् न त ल।
त्यो पनि चाहिँ
प्रत्यक्ष
त्यो टट्टुको चाहिँ सम्पत्ति शुद्धिकरण गर्दै आउन भनिरहेको छु। म झापा गएँ, योसँग मेरो चाहिँ चिन्जान थिएन। विनयजङ बस्ने जुन लावारिस चाहिँ तपाईँको लास व्यवस्थापन गरेको छ नि, उसलाई सोध्नु न यो टट्टुको चाहिँ अवस्था। यो एउटा वरिष्ठ वकिल भनाउँदो छ यो बालकृष्ण नेउपाने भन्ने टट्टु,
अरे यसो गाली नगर्नु दिल्लीजी, के हो तपाईँ?
मेरो पैसा फिर्ताले फिर्ताले नेउपाने,
बालकृष्ण नेउपानेले तपाईँको पैसा कति लग्यो?
यो 50,000 रुपियाँ नागा चाले फिर्ता कहिले गर्छस्?
सापट्टि लग्यो होला नि त।
सापाटी होइन, कार्यक्रम चाहिँ एउटा हाम्रो थियो होइन, कार्यक्रम ल दाइ राम्रोसँगले व्यवस्थापन गरौँ भनेर चाहिँ मैले पनि यहाँ सहकारीबाटै ऋण लिएर दिए हो कि दाइ कन्टिन्यू गरौँ भने। अनि यो ज्ञानबहादुर साई भन्नेलाई कहाँबाट भेटेछ, म झापा गएको थिएँ। सूर्योदय टेलिभिजनमा मेरो अन्तर्वार्ता सुरक्षित छ, यसलाई जोइन गराएछन्। मलाई यो चाहिँ यो ज्ञानबहादुर भन्ने यो केटाको बारेमा मलाई जानकारी मलाई आएको छ कि सूचना, यसलाई हुँदैन दाइ हुँदैन हुँदैन भन्दा भन्दा होइन आउँछन् ए भनो हो त।
कसले? बालकृष्णले?
अनि पछि एउटा विक्रम भन्नेको चाहिँ नि त्यो के शिवसेना भन्ने दलमा चाहिँ सांसद हुन गयो नि त यो। सुन्नुहोस् अब के गर्नुहुन्छ जुम्लामा जहिले पनि जुम्लीहरू झुकिन्छन्।
यस्तो लोकप्रिय मत ल्याएर चाहिँ जुम्लाबाट जिते।
जस्तो ओली 48 सालदेखि अहिलेसम्म निर्वाचित हो नि झापामा, जुम्लामा एकपल्ट जितेको साथी त अर्कोपल्ट चुनावै जित्दैन, यसले पो गर्ला कि भनेर झुकिन्छन्।
हाम्रै क्षेत्र हो दमकबाट।
गर्दै त यो सडक छाप एमसिसीको विरोध गर्ने होइन, त्यो बालकृष्ण भन्ने चाहिँ त्यो नेउपाने, त्यसको छोरो चाहिँ अफिसर होइन, एमसिसीको अफिसर हो नेपालको।
गरे गरे राष्ट्रवादी व्यक्ति हुन् बालकृष्ण।
अनि यो यहाँ सुन्नु,
होइन ज्ञानेन्द्र शाहीसँग तपाईँको रिस चाहिँ किन यार, किन रिस, के हो त?
रिस होइन भने अनि ल अभियानमा त हिँडौँला, भात खाने पैसा छैन भन्दाखेरि बालकृष्णले मलाई नै फोन गरेर, ल तपाईँ झापाबाट त्यहाँबाट उ गर्दै त्यो अभियानको लागि के 25-30 हजार त नि यो सडक छापलाई दिए होइन त। फेरि यो खुफिया एजेन्सीले कतिसम्म गर्दा रहेछन् थाहा छ? दिल्लीको रको मुख्यालय जुन छ नि, अगाडिपट्टि क्यान्टिन छ कि एउटा, त्यो क्यान्टिनको बडीगार्ड के अरे बडीगार्ड कि के भन्छन्, त्यो ग्रुपहरू जस्तै हुन्छन् नि, त्यहाँ चाहिँ वाचम्यान भन्दा रहेछन्।
पाले
त्यही वाचम्यान पाले हो नि त यो।
ज्ञानेन्द्र शाही, अरे उहाँ सिए पढेको भन्ने कुरो छ, के हो तपाईँ यस्तो कुरो?
सिएको फुल फर्म सोध्नु त यसलाई। ल
भारतीय चाहिँ आर्मीको चाहिँ उहाँ अडिट गरे भनेर होइन, तपाईँ यस्तो हावा कुरो नगर्नु, ज्ञानेन्द्रजी आफैले भनिराख्नु भएको छ त्यो कुरो।
सुन्नु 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 सुन्नु, यो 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 तपाईँले भन्नुभयो नि मलाई होइन, त्यसो भने सोधिदिनु नि त, सिएको फुल फर्म के हो भनेर सोध्नु नि त।
ज्ञानेन्द्र शाही अहिले राप्रपाका प्रभावशाली नेता
भात खान गाह्रो छ भन्दाखेरि नि 30,000 रुपियाँ चाहिँ हामीले सल्लाह गरेर दिए होइन त मासिक।
ज्ञानेन्द्र शाहीलाई
50,000 त मेरो पनि लगानी भएको छ त।
ए बाबा त्यो सबै भयो, तर
मेरो पैसा फिर्ता कहिले गर्छस् है बालकृष्ण? मेरो पैसा फिर्ता गर।
तपाईँको राजी खुसी चाहिँ उनलाई चाहिँ दिने, अब अहिले फिर्ता माग्ने?
होइन, मैले एउटा कुनै चाहिँ प्रयोजनको लागि मैले त केसम्म गरेको थिएँ थाहा छ? आज मैले एउटा रहस्य खोलिदिएँ।
हजुर।
म त्यही भएर राजावादी भनाउँदाहरूसँग 5 किलोमिटर पर बस्छु भन्नुको कारण आज भनिदिन्छु म। सुन्नुहोस् अब, यो बालकृष्ण नेउपाने भन्ने जुन अधिवक्ता भनाउँदो छ नि हरामी, यसले के गरौँ भन्नुहुन्छ भन्दाखेरि सँग छोडिदिएको थिएँ।
वरिष्ठ अधिवक्ता।
एउटा कुनै कार्यक्रममा मलाई रत्नपार्कमा एउटा सभामा बोलाइयो, म गएँ। अनि यो हरामीको मलाई बानी थाहा छ नि त, किच्चक हो नि त यो त, तपाईँहरूलाई थाहै छैन। यो किच्चकलाई मैले के भने, अ बालकृष्ण दाइ यता आउनु भने, के हो बधाई छ तपाईँलाई भने मैले। के को लागि बधाई? मन्त्री बन्दैछौ त दाइ अनि भन्नु मैले। कसरी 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 भन्छ। अब ओलीलाई हटाउने भए, प्रचण्ड प्रधानमन्त्री बन्ने भयो। अनि यो सडकमा देखिएका सामाजिक अभियन्ता कोही के के भनाउँदा भनाउँदीहरूलाई 6 जनालाई चाहिँ क्याबिनेटमा राख्ने भए। तपाईँको चाहिँ 2 नम्बरमा नाम छ है,
यत्तिकै मजाकमा भनिदिनु भयो।
मजाकमै भनिदिएँ, कसरी थाहा भयो तपाईँलाई? अनि प्रचण्डको सचिवालयमा त मेरा टोलीहरू छन् नि त, छन् पनि है, फेरि छन् पनि,
प्रचण्डको सचिवालयमा तपाईँका टोली छन्?
भाइ भतिजाहरू छन् त, छन् नि, किन नहुनु। अनि ओलीको बारेमा मैले जे बोल्छु ती सचिवालयबाटै सूचना आउँछ, प्रचण्डको बारेमा जे बोल्छु त्यही सचिवालयबाट सूचना आउँछ, देउबाको बारेमा त्यही सचिवालयबाटै सूचना आउँछ, आउँछ नि त। उनीहरूलाई पनि त भित्री ऊ छैन के, देश लुटिएको छ, राष्ट्रको अस्मिता चाहिँ तपाईँको चाहिँ वेश्याकरण भएको छ, उनीहरूलाई पनि चित्त बुझेको छैन, जागिर खान बसेका छन्, हामीले बोल्न मिल्दैन खनालजी तपाईँले बोलिदिनुहोस् भन्छन् बिचराहरू। अनि यो नेउपानेलाई मैले के भने भन्दाखेरि मन्त्री बन्दैछस् भनेपछि कसरी ओली हटेर प्रचण्ड बन्दैछ, तँलाई कानुन मन्त्री बनाउँछन् दाइ, बधाई छ भने कसरी? सामाजिक अभियन्ता विरोध नहोस् भनेर। अनि गणेश मन्दिर जुन छ नि त्यो रत्न पार्क रानी पोखरीको यतापट्टि 15 मिनट पछाडि च्यापा मात्र उता तानेको बालकृष्णले मलाई, स्यालकृष्ण पनि भन्छन् यसलाई।
हो हो।
अनि तपाईँको चाहिँ अनि 6 महिनाभन्दा बढी बन्न पाइँदैन त मन्त्री भनौँ कि मलाई।
उनी आफै कानुनका ज्ञाता होइनन् र हेत्तेरिका।
त्यही त, ए बाबा पार्टी खोलेर चाहिँ नि तपाईँ त्यो त विक्रम बमले चाहिँ नि तपाईँको चाहिँ शिवसेना ल समानुपातिकमा 1 नम्बरमा राखिदिन्छु भन्दाखेरि मैले ए बालकृष्ण दाई यो हुँदैन है, तपाईँ कानुनको ज्ञाता भन्नुहुन्छ आफूले आफूलाई।
अनि समानुपातिमा ल थ्रेसहोल्ड कट्छ, ल्याउनुहुन्छ पद, ल्याइहाल्छु नि। 96,000 सेना छन्, सेनाकै परिवारले भोट दिए भइगयो नि, म त सेनाको वकिल पनि हुँ भन्थ्यो। उसलाई लोभो लाउनु छ एउटा। अनि मैले के गरेँ भन्दाखेरि 17 दिन पछाडि त्यो कल डिटेल हेर्दा हुन्छ है मेरो त्यो समयको रत्नपार्कमा त्यो भयो, शान्ति पार्टीकामै कुरो भएको थियो। अनि 6 महिनाभन्दा बढी हुन्न त भन्दाखेरि भयो भइगयो नि भने मैले, 6 दिन भयो भइगयो नि। प्रचण्डको क्याबिनेटमा मन्त्री खान चाहिँ जान खोज्या, त्यो मैले काल्पनिक कुरो भनिदिएको थिएँ। अनि 17 दिन पछाडि यहाँ माइतीघर मण्डलामा अर्को एउटा कार्यक्रममा उसलाई नि बोलाएर थिएँ, म पनि गएको थिएँ। सुन्नुहोस् अब, ए खनालजी खोइ त हौ प्रचण्डको फोनै आएन। मैले के भनेको थिएँ, 24 घन्टा मोबाइल अन राख्नु है जति बेला पनि। अनि ओली हटे त ओली हटेपछि पो चाहिँ हुन्छन् भन्ने कुरा हो। त्यस पछाडि मैले यो कुरो चाहिँ एक दुईजना
यस्तो हुसु बनाउने तपाईँ हेत्तेरिका।
यी किच्चकहरूको मलाई थाहा छ नि त, के का लागि चाहिँ यहाँ चाहिँ राजाको कुरा गर्छन्, राज संस्थाको कुरा गर्छन्, सबै थाहा छ मलाई। मैले चाहिँ उहाँ बित्नुभयो होइन, पत्रकारै हो उहाँ पनि, श्री शमशेर राणाको नाम सुन्नु भएको छ?
हो चिनेको छु।
मैले के गरेँ भनेदेखि मान्छे जिउँदैछ है, त्यो के गौतम अरे त्यो भाइ एकदमै भन्ने छ नि, सुबोध गौतम कमेडी कलाकार त्यो, अनि त पाँडे ए टोली कहाँ छौ भनेको, दाजु यहाँ दिल्ली बजारमा छौँ, त्यो एउटा रेस्टुरेन्टमा यहाँ छौँ भने ल म पनि आउँछु भने त्यहाँ मलाई एउटा सहयोग गर हौ टोली हो भने के यो बालकृष्ण नेउपाने भन्ने चाहिँ नि यो मलाई चाहिँ दिनमा 200 चोटि फोन गरिरहेछ, म मन्त्री कहिले हुन्छु भन्छ होइन।
हो।
यसलाई चाहिँ के गर भनेदेखि केही मिडियाहरू म ल्याउँछु, ठ्याक्कै यसलाई यसको नम्बर यति हो फोन नम्बर, तिमीहरूले ओलीको ठ्याक्कै चाहिँ स्वर निकालिहाल्छौ तिमीहरूले होइन, फोन गरेर ल 3 नम्बर गेटमा आउनु है 2 बजीतिर मन्त्रीको चाहिँ शपथ ग्रहण गर्न भनेर ओलीको स्वरमा बोलायो त, त्यहाँ खिचेर यसको चाहिँ असली चाहिँ यसको चेहरा जनतासँग देखाइदिनु पर्यो भनेर भने मैले। दाइ त्यसको लागि त टेन्सन नलिनु न, एनसेलको एउटा चाहिँ सिम लिने हो, प्राइभेट नम्बर भन्ने चाहिँ जान्छ, ल त्यसो गरौँ भन्ने कुरा भयो। मैले श्री शमशेर राणालाई यो कुरो भने, ल ल यो गर्न खोजेको चिन्नुपर्छ है, काग र कोइली त छुट्टिनु पर्यो नि त भन्दाखेरि खनालजी यो कुरो चाहिँ मलाई नभन्नु भन्नुभयो कि उहाँले होइन। मैले उहाँको इज्जतका लागि मैले चाहिँ बालकृष्णको चाहिँ इज्जत जोगाइदिएँ।
एकदम दिल्लीजी, यो अघि कुरा आउँदै थियो मिराज ढुङ्गानाले प्रत्यक्ष कार्यकारी भन्दैछन् होइन, ज्ञानबहादुर साईको पनि त्यही कुरा आइरहेछ, ज्ञानेन्द्रजीको।
यिनीहरू प्रायोजित पात्रहरू हुन्,
अनि ती तपाईँले भन्नुभयो आफ्नो छोरीभन्दा पनि सानो बच्चा पनि त्यो त्यो के अरे
हुन्छ नि त, अब के गर्नुहुन्छ, हुन्छ
अब मिराज भाइ कहिले चाहिँ जेल जाने मान्छे हुन् पनि भन्नुहुन्छ, तपाईँ के हो दाइ दिल्लीजी?
अहिले नै जान्छ, यो के जान्छ है।
किन जान्छ ऊ चाहिँ आन्दोलनमै छैन एकटो झन्। अनि सुदन ओली नजाने सुदन नजाने ऊ चाहिँ जाने।
एकछिन एकछिन यहाँ सुन्नु, जाने नै यिनीहरू हो नि त, ओली किन जाने, सुदन किन जाने, ल्याकत हुनु परेन सरकारसँग। अनि यस्तै चाहिँ अब केटाकेटीलाई लानु परेन जेल, सामान्य कुरो बुझ्नुहुन्न। त्यही भएर नानी बाबु हो तिमीहरू चाहिँ बुझिया छैनौ, यो खेल अरूले नै खेलेका छन्, चुप लाएर बस। तिमीहरू चाहिँ यो मङ्सिरमा सबै पार्टीको अधिवेशन भनिरहेका छन् होइन, पर्ख वेट गर, पुसदेखि चाहिँ अनि सबै फासफुस। मैले यति भन्दै अब बुझ आफै।
होइन यहाँ त फेरि बालेनहरूको पनि पार्टी आउने भन्ने पुरै व्यापक तयारी भन्ने,
ट्यापेको ट्यापेलाई त उति हो त घर ट्यापेको, घरबाटै घिसाएर तिनकुनेमा छाला ताऱ्यो भने आश्चर्य नमान्नु ट्यापेलाई।
जसको पनि त्यही भन्नुहुन्छ कसैको चाहिँ तपाईँ प्रचण्डको चाहिँ 206वटा
1 लाख सुन्नु, 1,53,000 दलाल छन् यो देशमा। मातृभूमिको चाहिँ तपाईँको बलात्कार गरे बलात्कारीहरू यी सबैका छाला तारिन्छन्। तपाईँ कहाँ त्यहाँनिर एकजना दुईजनाको भने 1,53,000। ल
होइन भनेपछि अब यो पार्टी सार्टी खोलेर काम छैन।
होइन, उद्योग खोल न, उद्योगै नास्ति दारिद्र्यम भनेको उद्योग खोल्नाले दरिद्र गरिबी हटेर जान्छ। खोल्दै खोल्दैन। त्यो मिनबहादुरको चाहिँ जुन जलायो नि खेल त अर्कै पो रहेछ,
के रहेछ दिल्लीजी, मिनबहादुरको कसले जलाए? एमालेको लागि सहयोग गरो मिनबहादुरले त्यो पछाडि जलाएको भन्ने कुरा आयो नि त।
यो होइन रहेछ।
बिचरा गुरुङजी बिचरा ती पीडित हुन् है, ती नाङ्लो व्यापारी हुन्, ती पनि टुप्पाबाटै पलाएका हुन्। छत्रमान सिंह गुरुङको नाम सुन्नु भएको छ?
पूर्व प्रधान सेनापति, पहिलो जनजाति चाहिँ प्रधान सेनापति हो दिलीपजी।
बोतराज पहिलो चाहिँ त्योभन्दा अगाडि प्रबल राणाजी को अरे, काजी प्रबल राणाजी को अरे, छोडिदिनु।
होइन, आधुनिक नेपालको कुरो हो।
आधुनिक त पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ योजना बनायो हो नि त। बेउजे जल्यास पृथ्वी दरबारभित्र आँखा अगाडि खोलियो सपना सचित्र, पृथ्वी तिमी अघि सरी जुन काम गर्छौ सहजै पुरा हुनेछ किन अल्मलिन्छौ। गुरु गोरखनाथ। यो छुट्टै प्रसङ्ग छ।
होइन होइन, भाटभाटेनी कसले चलायो?
र
लु तपाईँ त गलत कुरो।
सेनाका जति पनि चाहिँ तपाईँको चाहिँ पूर्व सेनापति भनाउँदाहरू छन् नि, गौरव शमशेरदेखि बाहेक सचित शमशेरको त्यो अलिक अर्कै नाम हो। सचित चाहिँ तपाईँको चाहिँ सेनाको सेनापति भन्दा पनि अझ माथि उहाँको चाहिँ देशभक्त, त्यो थाहा छ नि हामीलाई। सबैको चाहिँ लगानी चाहिँ त्यहाँ भाटभटेनीमा आएर छ कि।
भाटभाटेनीमा सेनाको लगानी, हेत्तेरिका कसैले प्रचण्डको लगानी भन्ने, कसैले के भन्ने, भाटभाटेनीलाई
अनि प्रचण्डलाई पालेकै सेनाले हो त, तपाईँलाई थाहै रहेछ।
कुन सेनाले? भारतीय सेनाले कि नेपाली सेनाले कि कुन देशको सेनाले पाले?
उताको सेनाले पनि पालो, युएनको सेनाले पनि पालो, अनि युएनको सेनाको मेम्बर नेपालको सेना पनि हो, जनमुक्ति सेना। काङ्ग्रेसको पहिले मुक्ति सेना भन्थे नि, त्यसलाई जन थपिदिया हो नि त, जनमुक्ति सेना। मैले नेपालको चाहिँ सेनालाई मैले चाहिँ कुनै पनि अपमानजनक शब्द म प्रयोग गर्दिनँ, तर तपाईँलाई क्लियर भनिदिउँ म, हाँस उठ्ला।
भनिदिनु
रोल क्रमले जस्तो पद्म शमशेर पनि श्रीदिन भएको छ नि
भयो नि, उनी त महाराजै हुने।
होइन, उनलाई त लखेट्यो नि त होइन, मान्नुहुन्छ नि। पहिलो विधान बनाउनु त उनी जनतालाई पनि अधिकार दिनुपर्छ भन्ने, यो त मान्नुहुन्छ नि।
मान्छु, इतिहासै छ। हो हो, सत्य कुरो हो।
लाटा सोझा पनि रोल क्रमले तपाईँको चाहिँ के छ भन्दाखेरि सेनापति भयो भने 7 अर्ब जति चाहिँ लिएर जाँदो रहेछन् रक्षाको, 7 अर्ब घटीमा। अब बाँकी त अब मैले के भने सेनालाई होइन, सेनाको वर्दी लगाएका आतङ्ककारीहरूलाई पेट्रोल पम्प चलाओ कि ठेकापट्टा गर कि जे जे गर, सिंहदरबार चाहिँ किन जोगाइनस् भने मैले, अरू त जेसुकै गर न।
ल धन्यवाद।
सामान्य कुरो। डाक्टर विजय मिश्रको नाम सुन्नु भएको छ?
हो
उहाँले के भन्नुहुन्थ्यो नि, त्यो यो फास्ट ट्र्याक भनेको छ नि, त्यो चाँदी ढुङ्गा ओछ्याउनु पर्दैन अरे कि, चाँदी नै ओछ्याए पनि त्यो बाटो बन्छ अरे कि, त्यति बजेट छ त्यहाँ।
हो,
भने कति तर्मारो होला सैनिकका सेनापति बनाउँदाहरूले। त्यो गर, मैले त्यो नगर भने होइन, गर, तर देशद्रोही काम चाहिँ नगर न। मेरो देशको सेनाको वर्दी लाएर देशद्रोही भूमिका चाहिँ निर्वाह नगर भने हो कि मात्रै मेरो कुरो त्यो हो।
हुन्छ, धन्यवाद दिदी।
ल धन्यवाद है हजुर, धन्यवाद।